यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हुनुहुन्छ। बिडारीजी,
हजुर,
तपाईँले हिजो निर्वाचन आयोगको विरुद्ध जाने एउटा सङ्केत गर्नुभएको छ, निर्वाचन आयोगले ल्याएको कानुनलाई तपाईँले कार्यविधिलाई किन विरोध गर्नुभयो?
होइन, निर्वाचन आयोगमा विद्वान विद्वान मान्छे बसेका छन् कि भन्ठानेको पढे लेखेका मूर्ख बसेका जस्तो देखियो कि। मान्छे चाहिँ पढे लेखेका भने मतलब अब सर्टिफिकेट प्राप्त गरेका होइन, चाकडी साकडी गर्न जान्ने भएका, नत्र यस्तो कार्यविधि ल्याउन उनीहरूको नैतिकताले दिन्छ। उनीहरूको अलिकति मात्रै जुरिस्प्रुडेन्सको ज्ञान भएको मान्छेले त्यस्तो गर्न मिल्छ कि?
राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिको तपाईँले किन विरोध गरिरहनु भएको ठ्याक्कै भन्नुहोस्।
भर्खरै सुन्नु न, भर्खरै एकछिन सुन्नु, एकछिन सुन्नुहोस् न। त्यो मैले के भने भर्खरै 2081 सालमा विधायन ऐन भन्ने बनाएको छ। निर्देशिका बनाउँदा के के गर्नुपर्छ, कार्यविधि बनाउँदा के के गर्नुपर्छ, सबै कुरो त्यो ऐनमा छ। त्यो ऐन पढ्दै नपढिकन, हेर्दै नहेरिकन प्रत्यायोजित व्यवस्थापनको सिद्धान्तलाई तिरस्कार गरेर अब जम्मै चाहिँ नि एउटा छुट्टै ऐन जस्तो गरी बनाएछ। कार्यविधि नाम राखेछ, नाम चाहिँ कार्यविधि राखेछ, बनाउन चाहिँ छुट्टै अल्टरनेट अतिरिक्त ऐन बनाएछ। निर्वाचन आयोगलाई ऐन बनाउने अधिकार छ? निर्वाचन आयोग ऐन बनाउने निकाय हो? ऐन त संसद बाहेक कसैले पनि बनाउँदैन। पहिलो त्यो कारणले विरोध गरे, नम्बर 1, पहिलो त्यो कारण। दोस्रो, राजनैतिक दलको मूल्याङ्कन गर्ने जनताले हो कि निर्वाचन आयोगले हो? राजनैतिक दललाई चाहिँ नि एसएलसी जात दिँदा जस्तो नम्बर दिएर पास फेल गर्ने काम निर्वाचन आयोगको कि? निर्वाचन आयोगका त निर्वाचन गर्ने हो, दललाई नियमन गर्न सुद्धा सक्दैन उसले, उसको अधिकार होइन त्यो। दोस्रो यो भयो। तेस्रो चाहिँ उसले के गर्यो त भन्दाखेरि प्रत्यायोजित अधिकार अथवा ऐनले राजनैतिक दल सम्बन्धी ऐनले उसलाई नियम बनाउने अधिकार दियो, निर्देशिका र कार्यविधि बनाउने अधिकार पनि दिएको छ। त्यो चाहिँ सांसदहरूको नालायकीपन हो। एउटै ऐनमा एउटा दफामा नियम बनाउने अधिकार, अर्को दफामा कार्यविधि र निर्देशिका बनाउने अधिकार दिएको देखिन्छ। यस्तो गर्नु सांसदहरूको नालायकीपन, सांसदहरूको बेइमानीपन हो।
होइन, तपाईँहरूले जसरी हिजो विरोध गर्नुभयो, सुन्नुहोस् न, मेरो प्रश्न कहाँनिर भन्दाखेरि दलहरूमाथि छानबिन गर्न निर्देशन र दण्ड जरिवाना गर्ने गरी निर्वाचन आयोगले तयार पारेको मसौदामा तपाईँहरूको विरोध छ होइन?
कार्यविधि बनाउनलाई अधिकार दिने हो।
त्यसो
दण्ड जरिवाना मात्र होइन भने एउटा समिति बनाएछ त्यो उसले कार्यविधिले, त्यो समितिको बैठक बसेर भत्ता खान्छ ग्वाइँ ग्वाइँ राज्य कोषबाट। त्यस्तो समिति बनाउन पाइँदैन, त्यस्तो खर्च गर्न पाइँदैन कार्यविधि बनाएर। कार्यविधिमा सरकार राज्यको सम्पत्ति खर्च गर्ने हो भने ऐनले नै तोक्नुपर्छ, नियमले पनि सक्दैन, नियमावलीले नै हुँदैन। यो त नियमावली भन्दा नि तल कार्यविधि बनाए अरे। त्यसकारण अत्यन्तै लज्जास्पद र घृणित कार्य गरेछन्, बडो चित्त दुख्यो, त्यसकारण विरोध गरे।
होइन, हिजो अब माओवादीको नेतृत्वमा होइन प्रचण्डको चाहिँ पहलमा बैठक बस्यो, बैठकका निर्णयहरू के के छन् ठ्याक्कै भन्नुहोस्, 1 2 3।
हजुर हो, बैठकको निर्णय यो चाहिँ कार्यविधि चाहिँ नि हामी स्वीकार गर्दैनौँ, यो कार्यविधि चाहिँ तपाईँले बनाएको ठिक भएन, एउटा चाहिँ नि सैद्धान्तिक रूपले ठिक भएन, अर्को व्यवहारिक रूपले ठिक भएन, अर्को नियत खराब भएर बनाइयो, दुई दलको निर्देशनमा बनायो होला, दुई दलीय अभ्यास टेरानी, टु पार्टी टेरानी, दुई दलीय निरङ्कुशता लाद्नको निम्ति तपाईँ चाहिँ गोटी बन्नुभयो भन्ने अर्थमा जवाफ दिने प्रत्येक दलले, अनि सार्वजनिक रूपमा जनतालाई सूचित गराउनको निम्ति चाहिँ वक्तव्यहरू, संयुक्त वक्तव्य चाहिँ नि अहिले 9 दल त्यहाँ सहमति भएको छ। यो 9 दल र अझ सकेदेखि अरू दल पनि थपेर चाहिँ नि भए जति संसदीय दलहरू सबैले चाहिँ नि काङ्ग्रेस एमाले बाहेकका दलहरूले चाहिँ नि संयुक्त वक्तव्य जारी गर्ने भन्ने कुरा छ।
त्यसो काङ्ग्रेस एमाले बाहेकका दलहरू एक भए, अब प्रचण्डको नेतृत्वमा आए,
अब हिजोको त्यो कामलाई आएका छन्।
त्यसो विपक्षी गठबन्धन पनि अब शक्तिशाली नै भयो।
शक्तिशाली त हुने नै भयो नि, किनभने यो त सब्जेक्ट वाइज हुने कुरा रहेछ, विषयगत कुरा हुने रहेछ। यो विषयमा चाहिँ नि सबैको एकमत भएको छ।
अनि काङ्ग्रेस एमाले किन यस्तो किसिमको कार्यविधि ल्याउनको लागि निर्वाचन आयोगलाई प्रोत्साहन गर्यो होला त?
यो निरङ्कुशता लाद्न, अराजकता गराउन, रुल अफ लको चाहिँ नि शासन नगर्न, टेरानी को शासन गर्न को लागि यस्तो गरे होला। यो त सरकारी पदाधिकारी कहिलेकाहीँ बौलाउँछन्। किन बौलाउँछन् भनेदेखि उनीहरू त्यो पदा बसेर मातेर खाइ मातेका हुन्। यस्ता कुरा चाहिँ त्यो सामान्य कुरा हुन् नि। त्यो कुन चाहिँ एउटा कुरा कोर्नुहोस्, यो मुलुकी ऐनको संशोधन गर्दा बहुविवाहलाई प्रश्रय दिने खालको कुन चाहिँ मान्छेले ड्राफ्ट गरे रहेछ, त्यसको अनुहार जनतामा चिनाइदेऊ त। त्यो ड्राफ्ट गर्ने मान्छे कसले यो प्रस्ताव गरेछ? कानुन मन्त्रालयले गरेछ कि गृहले गरेछ कि कसले गरेछ र त्यो पदाधिकारी को रहेछ? हो, त्यस्तै हो। यो पनि निर्वाचन आयोगमा त्यस्तै मान्छे छन्, चाकडी चाप्लुसीबाट गएकाहरू, पूर्व चाहिँ कर्मचारीहरू, त तिनीहरूले चाहिँ बसेर यस्तो गरेछन्।
जस्तो कुलिङ पिरियडको बारेमा सुन्नुहोस् न, अब तपाईँहरूले राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले राजीनामा दिनुपर्छ भनेर हिजो निर्णय गर्नुभएको हो, बैठकमा छलफल भएको।
यतिसम्म गर्नु सक्छन् भन्ने लागेको थिएन है। त्यो कुरा त्यो चाहिँ सामान्यतया के भने उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्ने हो, कानुनी रूपमा पनि यो विषयमा छलफल सामान्य भएको हो। तर यो कुरा बैठकको कुरा म भन्दिनँ यसबारे, किन म आधिकारिक मान्छे होइन। मैले के भन्छु भने एउटै कुरा चाहिँ नि यो के अरे राजीनामाको सन्दर्भमा यसको मुख्य दोषी सभामुख हो, बुझ्नु हो? एक नम्बरको दोषी। लेख्न डरायो, त्यो समिति त तोरीलाउरे समिति हो, त्यो त डराउँछ, त्यसको त हात खुट्टा काम छ। किनभने यसको प्रमाणीकरण गरेर यसको चाहिँ नि अक्षर अक्षर हेरेर, अक्षर अक्षर हेरेर आनुसाङ्गिक चाहिँ नि रुजु गरेर सभामुखले प्रमाणित गरेर राष्ट्रिय सभा पठायो हो नि। सबभन्दा ठुलो दोषी एक नम्बरमा सभामुख, दुई नम्बरमा महासचिव, तीन नम्बरमा सभापति, चार नम्बरमा समितिको सचिव, पाँच नम्बरमा त्यो समितिका सदस्य, छ नम्बरमा त कुरा बुझ्नुहोस् प्रतिनिधि सभाका सबै सदस्यहरू। यी सबैले सही गरेका छन् नि, हुन्छ भनेर पास गरेका कसले? यो हुँदैन, यो दफा मिलेन भन्न कसले भन्यो? हो ल, अब बुझ्नुहोस्।
अब तपाईँलाई छ नि एउटा प्रश्न सोध्न चाहन्छु, राजनीतिक प्रतिशोध भएको भन्दै रवि लामिछानेले थुना मुक्तिको लागि अदालतमा निवेदन दिएका छन्, जिल्ला अदालत रूपन्देहीमा। यो प्रकरणलाई कसरी हेर्नुहुन्छ?
निवेदन दिन पाउनु उसको अधिकारको कुरा हो, निवेदन दिइरहन्छन् नै। राजनीतिक प्रतिशोध भएको जस्तो मलाई लाग्दैन, पटक पटक भनिसकेँ होइन। अब अरूलाई सजाय नगरे हुनाले मलाई मात्र किन गरे भन्ने चाहिँ उनको तर्क होला, उनका मान्छेका तर्क त्यही हो। म राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदज्यूहरूलाई विनम्रताका साथ अनुरोध गर्छु, फौजदारी कसुरमा जनताको रकम खमल्याङ्गै खाएर चाहिँ मुद्दा लागेलाई प्रतिवाद नगर्नुहोस्, आफ्नो चाहिँ पार्टी राम्रोसँग चलाउनुहोस्, जनताको सेवा गर्नुहोस्। कोही मान्छे गलत आउँछ भने जस्तो अरू को को मान्छेलाई उहाँहरूले हटाइसक्नु भएको छ नि, एक दुईजनालाई गलत गर्यो भने के के श्रेष्ठ श्रेष्ठ के के नाम गरेका मान्छेहरूलाई जसरी हटाउनु भयो, अब हो अलिकति विरोध गर्ने मुकुलजीहरूलाई चाहिँ नि हटाइदिनु भयो होइन, महासचिवै जो फाउन्डरै हो। त त्यसो भएको हुनाले तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै विकल्प हो भने विकल्पको राजनीति गर्नुहोस्, सत्ताको राजनीति, सत्तासँग मिलेर गर्ने राजनीति, खाइपिईमा बाँडफाँड गर्ने राजनीति, जनताको पैसा खाएकोलाई बचाउनको निम्ति चाहिँ गर्ने राजनीति छोडिदिनुहोस् भन्ने मेरो आग्रह हो। छोड्नु नछोड्ने उहाँहरूकै कुरा हो।
जस्तो अहिले आएर उहाँले के भन्नुभएको छ भने म बिगो बराबरको पैसा तिर्न तयार छु। पहिला उहाँले भन्नुभएको थियो मैले गल्ती गरेको छैन भन्नुभएको थियो, तर अहिले निवेदन दिँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि आफूले वहन गर्नुपर्ने भनिएको बिगो बराबरको पैसा म बुझाउन तयार छु।
अब त्यो कुरा अब अदालतमा विचाराधीन भएको हुनाले अदालत आफैले भन्छ होइन। मेरो विचारमा मुद्दा फैसला हुँदा गर्ने निर्णय हो यो,
अहिले तत्काल अदालतले गर्न सक्दैन।
होइन गर्दैन होला, त्यो अब अदालतको कुरा हो होइन, गर्दैन होला। किनभने उहाँ जस्ता मान्छे किन रवि लामिछानेलाई मात्र कुरा गर्ने, हजारौँ मान्छे सहकारी यही ठगीमा अहिले जेलमा छन्, यही केसमा, यस्तै यस्तै केसमा हजारौँ मान्छे छन्।
ती मान्छेको बारेमा किन बोल्दैन रास्वपा? ए रास्वपा भन्नु पर्यो नि। तिम्रो चाहिँ नि ठगलाई मात्रै किन भन्छ, तिमी अरू मान्छेलाई पनि छोडिदियो भन्नु पर्यो नि। यही मुद्दा लागेको, यस्तै मुद्दा लागेको अहिले अरू पनि थुनामा छन्। अनि जनताको पैसा त्यत्रो चाहिँ हिनामिना भएको छ, तिनीहरूको पैसा चाहिँ हामी उठाएर तिर्दिन्छौँ किन भन्दैन ए रास्वपा भन्नु पर्यो।
जस्तो छविलाल जोशी पनि भित्रै छन्, छविलाल जोशीहरू पनि भित्रै छन्।
उनीहरू अहिले पैसा उठाएर आएर लगेर तिर्ने भइगयो नि जनताको पैसा। हो, उनीहरूले पैसा उठाइराखेका छन् क्या, त्यो उठाएको पैसा लगेर जनता पैसा तिर्दैन नि। ल हामीले तिर्दैन, हाम्रो सभापतिले खाएछ, सोहेललाई गाडी पनि किन्दैछ, के के गर्दैछ, तलब भत्ता खाएछ, अब हामी तिर्दिन्छौँ, हाम्रो मान्छे त्यस कारणले छोडिदियो भनेर पैसा जनतालाई लगेर बुझाइदिनु नि त। स्वाइँ स्वाइँ त्यो 5वटा चाहिँ नि सहकारीबाट चाहिँ नि प्राप्त गरे पैसा। कुरा त्यसो हो। मेरो त ठाडो कुरा हुन्छ, हेर्नुहोस्।
अब बहुविवाहप्रति छ नि तपाईँको आपत्ति छ, तपाईँले अस्ति रिपोर्टर्स क्लबमा पनि सबै कुरा भन्नुभयो, हिजो कानुन मन्त्री त ब्याक हुनुभयो, तर आधिकारिक रूपमा चाहिँ सरकारले निर्णय गरेको छैन।
म तपाईँलाई भन्छु, त्यो ड्राफ्ट गर्ने मान्छे अनुहार एकचोटि टिभीमा देखाइदिनुहोस् न। पहिलो ड्राफ्ट गर्ने, पहिलो प्रस्ताव गर्ने कस्तो बादर रहेछ त्यो हेर्नु पऱ्यो नि। त्यसको नि अनुहार त्यसले कहाँ कुन अपार्टमेन्टमा चाहिँ नि कान्छी ल्याएर राखिरह होला बच्चा पाएर, अनि त्यस्तो नत्र यस्तो ड्राफ्ट ल्याउने कसरी हिम्मत गर्छ? र कुरा त्यही हो।
Thank you so much Ramnarayan बिडारीजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ सबै श्रोतालाई, नमस्कार छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो